दर्शकवृन्द, श्रावण 1 गतेबाट प्रदर्शनमा आएको फिल्म गौथली आज सातौं दिनमा प्रदर्शनरत छ भने फिल्मले आज बक्स अफिसमा मर्निङको सो यानि कि 12 बजेभन्दा अगाडि प्राप्त गरेको सोमा कतिको बुकिङ गरिरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। साथै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा शानदार व्यापार गरेको छ। यो फिल्म पहिलो दिन नेपालभरि देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। वर्ड अफ माउथ बलियो भएकै कारणले फिल्मले आज सातौं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 184 भन्दा बढी सो प्राप्त गरिरहेको छ। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्मले शानदार सो पाएर उधुम कमाई गरिरहेको छ। सुरुवाती 6 दिनमै फिल्मले बक्स अफिसमा 3 करोड हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्म आज सातौं दिनमा प्रदर्शनरत छ भने फिल्मले बक्स अफिसमा आज मर्निङको सो 8 बजेबाट प्राप्त गरे तापनि प्राय सोहरू 11 बजेपछि नै रहेका छन्। चलचित्रले 8 बजेदेखि 9 बजेको बिचमा 3टा सो, 9देखि 10मा 2टा सो र 10देखि 11 बजेको बिचमा जम्मा 2वटा सो प्राप्त गरेको छ। प्राय सो 11 बजेपछि भएका कारणले हाम्रो भिडियो पनि 10 बजेपछि नै अपलोड भएको छ। आउनुहोस् दर्शकवृन्द, फिल्मले 12 बजेभन्दा अगाडि प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ है त।
8 बजे वान सिनेमाज नयाँ बानेश्वर खाली छ। 8 बजे क्युएफएक्स लभिङमा हेरौँ कस्तो छ। यहाँ भइरहेछ लगभग 20-25%। अर्को छ 8:15मा बिग मुभिजमा, यहाँ यत्तिको भइरहेछ। फ्रेन्ड सिनेमाज धरानमा 9:15को सो छ, यहाँ यत्तिको भइरहेछ 17-18वटा। फ्रेन्ड सिनेमाज बुटौलमा 9 बजेर 30 मिनटको सोमा यत्तिको छ। 15मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। अर्को छ 10:45मा बामेल सिनेमाजमा यत्तिको छ। 11:15मा वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ भने कमल विनायकमा 11:30मा खाली छ। विराट सिने 11:30 यहाँ पनि खाली छ। इन्फिनिटी मुभिजमा 11 बजेको सोमा यत्तिको भइरहेछ भने 11:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ यत्तिको छ। अर्को छ 11:30मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा, बिर्ता मोडमा यत्तिको भइरहेछ। अर्को छ 11:45मा काउसती सिनेम्याक्समा, काउसतीमा यत्तिको छ। 11:15मा कीर्तिपुर सिनेप्लेक्समा छ, यहाँ यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 11:30को सो, यहाँ यत्तिको भइरहेछ यहाँ पनि। अर्को छ 11 बजे बिएसआर मुभिज गोङ्गबुमा यत्तिको छ। 11:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यत्तिको छ भने 11:45मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यहाँ यत्तिको भइरहेछ। अर्को छ डिम्याक्समा 11 बजेर 45 मिनटको सो, यहाँ यत्तिको छ। अर्को छ 11:45मा रञ्जनामा यत्तिको भइरहेछ। मिडटाउन सिनेमाज पोखरामा 11 बजे यहाँ यत्तिको छ। क्युएफएक्स सिनेमाज सिजी मलमा 11:15मा यत्तिको भइरहेछ। अर्को छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 11:45को सो, यहाँ यत्तिको छ। अर्को छ हाम्रो क्युएफएक्स बुटवलमा 11:15को सो, यहाँ यत्तिको छ। एफक्युब सिनेमाजमा 11:15को सो यत्तिको भइरहेछ। त्यसै गरी अर्को 11:15मा हाम्रो 11 बजे छ क्युएफएक्स भक्तपुरमा, यहाँ पनि यत्तिको छ, यही पुरै हाउसफुल। 11:15मा छ अर्को क्युएफएक्स जलमा नारायणगढमा, यो पनि हाउसफुल। 11:15को क्युएफएक्स भक्तपुर हाउसफुलै छ। 11:45को क्युएफएक्स जलमा नारायणगढ पनि पुरै हाउसफुल छ। 11 बजे बिग मुभिजमा छ अर्को मर्निङको, यहाँ पनि लगभग 50% अकुपेन्सी हुन लागेछ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो 11 बजेभन्दा अगाडि प्राप्त गरेको सोमा खासै 15-20% हाराहारीको मात्रै बुकिङ देखिए तापनि चलचित्रले बक्स अफिसमा 11 बजेदेखि 12 बजेको बिचमा प्राप्त गरेको प्राय हलहरू हाउसफुल गरेको छ। एकाध हललाई छोड्ने हो भने अब तिनीहरूलाई कन्भर्ट गर्दा पनि फिल्मको मर्निङको सोकै ओभरअल अकुपेन्सी 40% माथि छ। अब दिउँसो 12 बजेपछि 5 बजेसम्म र 5 बजेपछिका सोहरू इभिनिङ र नाइट सोको बुकिङ कस्तो हुन्छ त्यो पनि हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ अर्को भिडियोमा। यद्यपि चलचित्रले दिउँसो नर्मली पनि 60देखि 70 र इभिनिङ सोमा 70देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि 50देखि 60%को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज बिहिबार पनि थुप्रै हलमा डिल डे भएकै कारणले डिल डे भएको त सबै हल हाउसफुल गर्ने देखिन्छ, किनभने रातिसम्मको बुकिङ पनि अहिलेदेखि नै बम्पर तरिकाले भइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 30देखि 50 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्मको बजेट 1.5-2 करोड हाराहारीमा रहेको बुझिएको छ। अहिले नै यो वर्षको सर्वाधिक कमाइने तेस्रो स्थानमा यो यो फिल्म आइसकेको छ भने यो फिल्म बक्स अफिसमा क्लिन हिट मात्र होइन, सुपर हिट तथा ब्लकबस्टर बन्ने निश्चित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।